Welcome to my vlog. आज चाहिँ साउदी अरेबियामा एकदम हावा चलिरहेछ है त। लगभग अब पानी पर्ने हो आज चाहिँ, मौसम अनुसार चाहिँ। र यहाँ चाहिँ अब हावा चल्दाखेरि चाहिँ यो तरिकाले हावा चल्छ है त। र अहिले चाहिँ म अब काममा हिँडेको हो। अनि अब आज चाहिँ अलिक फरक भाषामा भ्लगिङ गरौँ भन्ने लाग्यो है मलाई, किनभनेदेखि मैले प्राय मेरो 104 नै सब्सक्राइब भए पनि प्राय धेरैवटा देशको मान्छेहरू छ क्या। त्यही भएर भ्लगमा यसले के चाहिँ भन्छ भनेर चाहिँ प्रायः मान्छेहरूले बुझ्दैन रहेछ कि। बोलायो नै भन्नु थालिसक्यो। त्यो भएको कारणले मैले चाहिँ एउटा यो उनीहरूले पनि बुझोस् है त भनेर चाहिँ मैले भनेको, ट्रान्सलेट गरेर हेर्न भनेको फेरि झ्याउ लाग्यो भन्यो। त्यही भएर मैले चाहिँ अनि आज चाहिँ अङ्ग्रेजीमा बनाइदिउँ है त भनेर के। Hello, welcome to my vlog. Every day I shoot the vlog, also today I start the vlog. I live in Saudi Arabia before 4 years half as a coffee maker, and then from our country we expectation more so in Saudi Arabia. So actually it's what we have to face this situation. That's our expectation versus reality. Exploring this in my daily Saudi Arabia coffee maker. How we survive the daily, how we do duty, and then what we sacrifice. This is not right now my duty hour. Oh, my duty is night shift. That's why I have to come to 4 o'clock my duty start. Then today now my accommodation, then workplace 20 minutes the destination is a different place. That's why I have to come out must be 3:30. So I have to walking to go duty 10-20 minutes. I have to walking to go for duty place. So that time is, I think it's for me the best time is the for shoot the vlog. So this is the reality. In Saudi Arabia is more place, have the different different place. So depend the your which place you living. Some places very busy place, some places very development place. But my place is not more development, just like village. So you can see this is the my living area. This from this place my accommodation. So actually it's very difficult situation. When we came the first time, we cannot survive. Must be we have to stay daily, daily, daily. Then we can be survive daily life. So I explore in coffee maker in Saudi Arabia, how we survive daily life, what we sacrifice. It's reality. I want to explore the people, take can inspiration. Also, I survive in Saudi Arabia. So it's यो चाहिँ आज चाहिँ हावा चलिरहेको थियो, त्यही भएर मैले हल्का यो हिजो अस्तितिर नि मलाई अलिअलि मान्छे देखेर भोलि सोधिरहेको थियो, अङ्ग्रेजी भाषामा पनि चाहियो, बुझिएन, भ्लगिङमा क्यामेराको क्वान्टिटी भएन भन्ने कुराहरू गर्थ्यो। त्यो भएर चाहिँ मैले चाहिँ यो अलिअलि चाहिँ बोलिदिएको है त, उनीहरूलाई पनि सहज होस् भनेर चाहिँ। तर आज चाहिँ लास्टै हावा चलिरहेको छ साउदी अरेबियामा, यस्तो खतरा हावा छ कि।
आज घाम चाहिँ छैन, घाम नभए चस्मा नलाउनु पर्यो भनेर सोचिरहेको थिएँ, तर घाम नभए पनि हावा भएकोले गर्दा चस्मा लाउनु पर्ने भयो। मैले यो रुखपात भएदेखि हावा चलेको पनि देखिन्थ्यो, कपाल भए पनि देखिन्थ्यो, कपाल पनि छैन, रुखपात पनि छैन। त्यो हल्का आवाज चाहिँ साथमा नै होला हावा चलेको चाहिँ भिडियोमा चाहिँ। अलिक माइक पनि फोन पनि त्यति राम्रो छैन होला हावाले गर्दाखेरि, हावाले त्यति राम्रो चल्दैन। अब काम गर्ने ठाउँ मेरो जाने बाटो चाहिँ यस्तो छ है त। अब विदेशमा चाहिँ हामीले यसरी काम गर्नु पर्छ नि त। यहाँ पनि अहिले चाहिँ मौसम एकदम बिग्रिरहेको छ है त, पानी पर्ला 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 जस्तो भइरहेको छ। तर आज होला लास्ट दिन पानी पर्ने भनेको, नभएदेखि अब यही 4 दिन दिएको थियो पहिला डेट, 4 दिन आज सकिने हो। अहिले चाहिँ अब पानी पर्ला जस्तो भएको छ ठ्याक्कै। एकछिनमा पानी चाहिँ पर्छ होला, यो चाहिँ पानी आउँदैन होला। अब मौसम यस्तो भयो भने फेरि अब कस्टमर धेरै आउँछ, गाह्रो छ। र गर्मी पनि धेरै छ अहिले, मौसम यस्तै भए पनि पुरा गर्मी छ बाहिर चाहिँ। किनभनेदेखि अब बरु घाम लाग्यो त्यति गर्मी हुँदैन, यो हुस्से परेर घाम लाग्यो एकदम गर्मी हुन्छ त साउदी अरेबियामा चाहिँ। किनभनेदेखि अलिक हावा राम्रोसँग खेल्नु पाउँदैन, बरु घाम लाग्यो भने हावा खेल्नु पाउँछ, त्यो हुप्प भयो भने हावा खेल्नु पाउँदैन, त्यो भएर पनि साह्रो गाह्रो हुन्छ है त। यस्तो हावा चलिरहेछ कि आज अघि नै सुट चाहिँ गर्नु पर्यो भनेको, त्यहाँ बिचमा अर्कोले बोलेर ढिलो भयो, भर्खर 7 मिनट हुँदो रहेछ। अब आजको भ्लग चाहिँ यति भयो त मेरो। साउदी अरेबियाको काम गर्ने जाने बाटोहरू चाहिँ यस्तो हुन्छ है त। तर हावा त धेरै खतरा चलिरहेछ है त। यो चाहिँ हो जे होस्, मैले यो अब क्यामेरै घुमाइराख्नुपर्छ भनेर त थिएन, तर मैले चाहिँ अब यथार्थमा विदेश बसाइ कस्तो हुन्छ भनेर चाहिँ एक्सप्लोरिङ गर्नु खोजेको हो। त्यही भएर यो तरिकाले काममा गइन्छ आइन्छ भनेर चाहिँ मैले यो भिडियो चाहिँ बनाइराखेको हुन्छु है त। यस्तो हुन्छ है त, पत्थर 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 बाटोहरू चाहिँ। यो खालको छ है त। यो ठाउँ चाहिँ एकदमै एक नम्बरको मरुभूमि ठाउँ हो है त। पानी आउँदाखेरि हल्का झार, वर्षमा एकचोटि पानी आउँछ, त्यो बेला हल्का झार उम्रिने हो, त्यसपछि फेरि एक महिना सुक्ने हो। अहिले अब दिन धुम्म भए पनि पानी पर्ला पर्ला जस्तो भएकोले गर्दाखेरि चाहिँ एकदम धेरै गर्मी भइरहेको छ है त। हल्का हावाले त्यति राम्रो भिडियो बनाउनु पाएन आज चाहिँ, नभएदेखि चाहिँ म आज राम्रो बनाऊँ भनेर सोचेर चाहिँ रुमबाट निस्केको थिएँ, तर बाहिर चाहिँ हावा चलिरहेको रहेछ, त्यो भएर मैले राम्रो भिडियो बनाउनु पाइनँ हावाले गर्दाखेरि।
बोल्नु चाहिँ खोज्यो तर हावाले गर्दाखेरि बोलेको कुरा सुनिँदैन होला भनेर किन अब भनेर बोलिनँ है त। अब 10 घन्टा काम गरेर जानुपर्ने हुन्छ। आजको 10 घन्टा चाहिँ मेरो अब काम गर्ने ठाउँमा बित्छ है त। आजको लागि चाहिँ मेरो भ्लग यति भयो है त। अब क्यामेरा बन्द गर्नुपर्छ। लगभग टाइमिङ भयो मेरो 12 मिनट। लगभग अब त चस्मा खोल्दा पनि हुन्छ, काम गर्ने ठाउँमा आइपुग्यो। कस्टमर नभए चाहिँ बनाउने भिडियो, छ भने चाहिँ नबनाउनु पर्ला।